Welcome back to my YouTube channel. आज चाहिँ हामी तिनजना चाहिँ स्कुलमा कार्यक्रम छ अरे, स्कुल जाँदैछौँ हामी तिनजना, मेरो भदैरा छोरा अनि म स्कुल जाँदैछौँ हामी। विद्यार्थीसँग म चाहिँ स्कुल जाँदैछु है। 12 वर्ष पछाडि स्कुल जान लागेको म चाहिँ आज पहिलोचोटि। हाई हाई, स्कुलमा चाहिँ आज कुहिरे आउने रे कार्यक्रम रहेछ। अनि बाल्डिङको चाहिँ म एक्लै हो जस्तो छ आज अभिभावक। यिनीहरू चाहिँ स्कुले डनहरू अनि यो चकचके बाँदरहरू है यिनीहरू। स्कुल जाने बाटो यस्तो छ। अनि हाम्रो दुईटा सम्धि आमामा पुरा मम्मी र फुपू आएको भएर होला पुरा ज्ञानी पारामा हिँड्दैछ हाम्रो दुइटा चाहिँ। फेरि खुबै अनुशासनको विद्यार्थी भएर हिँडिरह अरे लौ नि। अनि पहिला हामी नि यही बाटोबाट स्कुल पढ्यो हो, तर अहिले त धेरै गाडी जङ्गल, आमामामा बाघले लैजाला विद्यार्थीहरू यस्तो जङ्गलबाट त भन्ने नि पिर लागिरहेछ। ओइ त दुइटा यता फर्केर हाई गर त, हाई गर्न। राम राम राम, यिनीहरूको अवस्था गम्भीर छ। यहाँ पछाडि एउटा गाइड छ नि, पुरा स्कुल पढ्नु होइन, यसले त बेला बेलामा दोफानमा माछा मार्नु नि लान्छ होइन। अनि यसपालि माछा मार्न जाने कि भ्यागुता मार्नु जाने त राम?
माछा मार्नु।
कतिवटा समातिस् त अनि माछा चाहिँ?
सिसा खोलामा 40वटा।
आज तिमीहरूको स्कुलमा के हुन्छ अरे? के को कार्यक्रम हो?
कार्यक्रम कुहिरेलाई बिदाई गर्ने कार्यक्रम।
पहिला चाहिँ यो रोडहरू भर्खर खनेको मात्रै थियो, अहिले चाहिँ सोलिङ पनि गरेछ। अनि दुई चारवटा बाइक पनि पार्किङ। यस्ता बाँदरहरूको साथमा हिँड्दाखेरि त अनि खुट्टा होइन, यहाँ त भाँचेला जस्तो छ हड्डी नै। किन फेरि त्यो बोतल किन चालेको? स्कुल चाहिँ टक्कै यो तल मुनि गहिरोमा हो। अनि यो घुमाउनु बाटो परेर हो, यस्तो रोड छ, यस्तो घुमेर जानु। सोल्नासा स्कुल पहिला यही स्कुलमा पढ्यो, तर अहिले यही स्कुलको विद्यार्थीका अभिभावक हुन पनि पाइयो। गर्व छ, हामीलाई नै पढाउनु हुने सरहरू हुनुहुन्छ अहिलेसम्म नि। हाम्रो गुरुबाहरू पनि बच्चाहरूको नि गुरुबा। राम राम राम, यिनीहरू आज के साह्रो कुद्यो हो, यस्तो मधुरो देख्ने रहेछ हौ पारीतिरको गाउँ त। गाइस हामी चाहिँ स्कुलको बाहिर चाहिँ आइसकेको छौँ। अनि अहिले स्कुलमा कार्यक्रम सुरु नभएको हुनाले हामी चाहिँ यहाँ
हिँड्दैछौँ।
बाबुको ड्रेस छेक्नलाई जाँदैछौँ पारिपट्टि। स्वागत कार्यक्रम।
जस तिनजना चाहिँ कुहिरे भइसक्यो हौ, कुहिरेनीहरू।
कार्यक्रम सिधेर भोकमारी लागेर मोमो खाइरहेछ है हाम्रो विद्यार्थीहरू। ओइ तिमीहरूलाई मोमो मिठो छ?
खै हामीलाई के खाने?
मोमो कस्तो छ गाइजहरू? भोलि आउँदैन?
मिठो छ भन्न, कस्तो मिठो भयो अनि
सहन नसक मोमो पचाउँदै
माम र हामी जस्तो मोमो पचाउँदै आउने है।
मोमै नखाने नि हात हल्लाउँदै रहेछ त नि यता पछाडि। यहाँ त छ सबभन्दा ठुलो मोमो खाने चाहिँ हो।
चाउचाउ खाइसक्यो नि सबै।
रुमाल घुम्टो मारेर भेडा गोठालो जस्तो भएर टोपी चुम्बे ओढेर।
या मेरो ठुली आमा धेरै कराउने, अहिले त क्यामेरा देखाएपछि बोल्नै छोड्यो।
बोल्दैछ, यहाँ लट्ठी बोकेर कुट्दैछ।
विद्यार्थीको किताब लिनु हो कि
अहिले यो नातिहरू चाहिँ छिटो जान भनेको,
ब्याग लिनु हिँडेको मान्छे आफै पक्की त घिच्यो चर्यो उकालो।
नातिहरू कसरी बोलिबस्छ
नातिहरू फेरि फर्केर पो बस्छ।
पानी परेको अवस्था।
पर्ने नि।
ल है, बाल्दिङ त पुरा यस्ता हुस्याक कुहिरो घारीमा भएछ त।
आयो।
यो ठुली आमा स्कुलमा विद्यार्थीको झोला लिनु गएको हो कि तपाईँ माइतबाट आएको हो?
ए झोला देखेन है, झोला।
माइतीबाट आएको र मेरो ठुली आमा।
हामी सल्लाह गरेर तिमीहरूले के देख्यो? हामी त यसरी नाचेको देख्यौँ।
हो त्यसरी नाचै बुढी भरे युट्युबमा डान्स गर्नुलाई। ल ल ल ल ल गरी खाऊ है, गरी खाऊ।
उस्तै गएको नि भ्याउँदैन हौ, नाच्छ आफूलाई।
नाच्नुपर्छ है बज्यू।
जन्मेको छोरी त नाच्नु त हो नि।
ओइ ओइ गराङ गुरुङ चट्याङ चुटिङ। यस्तो बर्खामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पापै हुने रहेछ नि बर। स्कुलमा प्रोग्राम हेर्नु गएको तर यहाँ यस्तो गुरुङ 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 गर्दै चैताको दिनमै वैशाख साउन लागिहाल्यो। बरा बाल्दिङमा त आज त सबैतिर आगो फुकेको जस्तै भएछ। अगाडि त्यतिकै पछाडि त्यतिकै, सधैँ यसरी हिँड्नु पाए कस्तो खुसी हुने।
हुन्छ, के गर्नु
त्यो त नहिँडिकन कसले बोक्छ होला?
अब भन्दैछ, 15 15मा झर् भन्दैछ।
यस्ता रमाइलो त उही हो नि म्याम, कालै खाने मुख त यही हो।
अब जेठ वैशाखदेखि उता गयो भट्टाभट्टी हो।
हल्दर कहाँ गयो भनेर।
जान्दा ओह्रालै ओह्रालो आउँदा उकालै उकालो, यो के हो गाइज?
मान्छे भोलि आज गएन, भोलि बिसाए अर्को दिन आउनु खाने यसले आउँछ कि
यस्तो पानी परेको छ, रमाइलो छ, स्कुल गइयो।
हो कि
हुर
यस्तो भित्र हान्छ चट्याङ भन्छ।
हुर हुर हान्यो हान्यो। पानी चाहिँ के गरी परेको होला कुकुरको? अनि यो किबी भने त अझै हुन त मन्टै भइरहेको रहेछ त, कहिले फल्ने हो?
यो उसको आउँछ होला नि पैसा एक दिन
यो सबै किबी बारी हो क्या?
हो नि, पिलर लाग्दैछ
कहिले फल्नेहरू त चोर्नु म आउँछ,
माथिको त तोड फल्छ नि,
यहाँ चाहिँ फल्दैन।
यो त स्याहार नभएर
ल सोलुखुम्बुको किबी घारी नि यही हो अरे गाइजहरू।
माथिको बेचिसक्दैन।
लगाउने बाई गाइज बाई। कहाँ गयो भिडियोमै देख्दैन हो यिनीहरू त।
चराहरू सुन्दै बसिहाल्यो। अन्त चाँदी
बाई बाई। पल्लो गाउँको छुट्टिहाल्यो, अब तल्लो गाउँको हो कि उताको गाउँको। यहाँ ठुली आमा भन्ने पर्खी बसेर यता बज्यूहरूकोमा मकै उम्रिसक्यो, हाम्रो त्यही माथिल्लोपट्टि रोपेकै छैन। एउटा हाम्रो विद्यार्थीको पारा यस्तो छ। बर्खा लाग्यो बर्खा लाग्यो। स्कुलमा किताब र कुहिरे आउँदा स्वागत गर्नु जाँदा यस्तो बिजोग छ, बिजोग रमाइलो। आमा छोरा सबै छुटेर आउँदा लास्टमा फेरि आमा छोरा मात्रै भयो। कोही घर पुग्यो कोही बाटोतिरै। आफ्नो पारा यस्तो छ, नानीको ज्याकेट ओढेर आया हुइ हुइ गर्दै भाले नि करायो। 12 वर्षपछि स्कुल गएको त्यही पनि पानीले ठटाएर यस्तो छि छि बिजोग रमाइलो। एक दुईवटा हात्ती सिद्धायो आयो, यस्तो रमाइलो भएर। कति पर्यो हौ पानी पनि।
25 गते म आएको काठमाडौँबाट, 26 गतेदेखि पानी परेको, आज 29 गतेसम्म दिनकै पर्छ त बा। के हुन लाग्यो हौ नेपालमा?
क्षेत्र
हाम्रो नेपाल गल्ने रहेछ भाइ, यति नै हिँड्न नसक्ने रहेछ यस्तो भए भिजेरै।
केटा
हे मेरो नानी पछाडि फेरि पुरा क्या हाल्यो हौ मुखतिर, छ्या छ्या छ्या। बिजोक रमाइलो भयो नि छोरा। घर पुग्नु अझै 10 मिनट उकालो चढ्नु छ। स्याउबारी कुहिरो लागेर यस्तो छ। हामी यता तल्ला तल तल त्यो कुहिरो लाग्ने घारीतिरबाट आएको। रमाइलो छ, रमाइलो छ। गाउँ पाकेछ हरियाली, अब पहेँलो पहेँलो हान्दै रहेछ त्यहाँ तल। हाम्रो बाल्दिङको गुठी घर हो त्यो तलको, हरियो जस्तो लगाएको चाहिँ।
हरियो चाहिँ नि निलो चाहिँ हो
त बिजोक रमाइलो भएर त को हिँड्छ गाइज भन्नुहोस् त हजुरहरूले भन्नुभयो। अनि यहाँनिर चाहिँ रोडमा हाम्रो बारी छेउमा आइसक्यो हामी चाहिँ। यस्तो छ हाम्रोतिरको रोड। अनि मकै रोप्नु पर्ने मकै बारीमा यस्तो डेन्जर चिप्लो छ कि यो बाटोतिर भनी साध्य छैन, हेरी साध्य छैन। बिहान त पानी पर्दैन होला भनेर छाता नलगी गएको गाइज,
त्यो पनि छातै थिएन,
छाता साता नबोकेको यस्तो बिजोक रमाइलो।
छाता त छ।
आमामा हाम्रो बारी त सबै काल्ला तासेर ऊ माथि हाम्रो घर त यस्तो घुमेर जानुपर्छ फन्नक्कै परेर गाह्रो छ नि मलाई। ल है सोलुखुम्बुमा चाहिँ दिनकै पानी परेर अब चाहिँ साग सिस्नुहरू पलाउँछ है जङ्गलतिर। अहिले त
जङ्गलमा चाहिँ साग चाहिँ पलाउँदैछ है।
सागबारीमा पलाउँछ, सिस्नु जङ्गलमा पलाउँछ नि। के भन्छ यो बच्चा? हामी चाहिँ स्कुल गएर पनि आएको, बाबुलाई किताब लिएर। अनि कुहिरेले झोला दिएको रे स्कुलमा, झोला लिए यो अनि आयो। आफू पढेको स्कुल नि 12 वर्ष पछाडि आफ्नै छोराको अभिभावक भएर जानु पाउँदा नि रमाइलो हुने रहेछ। जे होस् हाम्रो बारीमा रहेको भिर चाहिँ यही है गाइस। भिर पनि के हो, घाँस पलाएर भिर भन्नु पनि नसुहाउने भएको छ।
ममले भनेको
बिचरा कहाँबाट हो यति गुराँस रहेछ यहाँ बाटोमा गाइस। हाम्रो यहाँनिर रोड अनि यो बाटोदेखि मासतिर चाहिँ अब खेताला लगाएर फेरि मकै रोप्नु पर्ने हुन्छ गाइस। यो चाहिँ हाम्रो बारी एरिया हो, माथि हाम्रो घर। अनि यहाँनिर चाहिँ हाम्रो बारीमा भिर रहेको छ, भिर। यति माथितिर मकै रोपेको छैन गाइस। यो तलको दुई घर तीन घरतिर फेरि मकै गोर्ने बेला भइसक्यो। के अलिकति पनि लेक राउल हुँदो रहेछ हौ। आज त पुरै कालो न धोसो भएको छ पानी परेर, त्यही माथि हुस्या कुहिरो लागेर। गुराँसको नाममा जम्मा 3-4 थुम गरेछ नि हौ, त्यो घारीभित्र अलिअलि देख्दो रहेछ। यस्तो चिप्लो बाटो यहाँनिर रहेछ, कस्तो राम्रो। नेपालको राष्ट्रिय फुल लाली गुराँस यहाँ रहेछ अलिकति।
लगभग अब चाहिँ फुल सिद्धिएको अवस्था। त्यहाँ तलतिर मान्छे हिँड्दै रहेछ। यता दाइको घर, यता हाम्रो घर, यता बोजूहरूको, यता नि बोजूहरूको, यस्तो छ है हाम्रो बालडिङ गाउँ। कालो कालो आउँछ त, के हो यस्तो रमाइलो छ त। हाम्रो आमा छोरा हिँड्दैछ यस्तो चिप्लो बाटो। राम्रो पानी परेर हिलो हिलो छ। ठुली आमाको घर। आमा यस्तै पानीभित्र नि यहाँ त मकै रोपेछ त गाइज। के हो पारा, ठिक छैन जमाना। मेरो नानीले ज्याकेट मैले लगाएको सेम सेतो भूत जस्तै देखेछ नानी त। प्लास्टिक ओरेर, प्लास्टिक ओर्यो हिँड्यो। अनि गता लगाउनु भनेर किनेको प्लास्टिक ओढेको छ, ठिकै छ। फाइनली म चाहिँ घर आइसकेको अवस्था है। अब चाहिँ भूत जस्ता मान्छे यस्तो भिजेको अवस्थामा घर
झोला पो दियो।
झोला कस्तो देखायो अरे, देखाइदिनु
आइपुग्यो।
कालो दियो कि।
त, कस्तो दियो देखाइदिनु।
झोला दियो, झोला दियो दियो। रात परेको अवस्थामा चाहिँ आएर नि यसो लुगा फेर्ने कार्यक्रम गर्नु पर्यो, भिजेछ। आजलाई भ्लग यतिमै एन्ड गर्न लागेको छु गाइज। अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। के कस्तो लाग्छ अनि यसो गाउँलेतिरको गाउँले भ्लग हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। Bye guys.